जानु पूर्व सिप तालिम र अभिमुखीकरण तालिम दिने, गइसकेपछि चाहिँ नि काम गर्ने सन्दर्भमा कहिलेकाहीँ अप्रिय घटनाहरू हुन सक्छन्, घाइते हुने, अपाङ्ग हुने, मृत्यु हुने, अथवा चाहिँ नि अलपत्र परिने, जेलमा परिने, अथवा त्यहाँ गएर चाहिँ नि मान्छे एउटा कम्पनीबाट अर्को कम्पनीमा जान बाध्य पारिने, बाध्य हुने, एउटा सिप भनेर जाने, त्यहाँनिर त्यो सिप अनुसारको काम गर्न नसक्ने र अर्कै सिपमा जाने, यस्तो अवस्थामा चाहिँ नि उद्धार गरेर ल्याउने काम चाहिँ नि दोस्रो चरणको काम हो। यो वैदेशिक रोजगार बोर्डको काम हो। र चरणका हिसाबले दोस्रो चरण भए पनि क्रियाकलापका हिसाबले सबैभन्दा महत्त्वपूर्ण र प्राथमिकताका हिसाबले पहिलो प्राथमिकताको काम भनेकै राहत, उद्धार र कल्याणकारी कामहरू चाहिँ नि यो दोस्रो चरणको काम चाहिँ वैदेशिक रोजगार बोर्डको काम हो। अनि त्यसपछि वैदेशिक रोजगारीमा गइसकेर सर्टेन टेन्युर पुरा गरिसकेपछि वैदेशिक रोजगारीबाट फर्केर आएका श्रमिकहरूलाई स्वदेशमै स्थापित गराउने, आफ्नै पालिकामा स्थापित गराउने र फेरि पनि त्यो एकचोटि वैदेशिक रोजगारीमा गएको व्यक्ति पुनः वैदेशिक रोजगारीमा जानु नपर्ने गरी स्वदेशमै व्यवस्थापन गर्ने गरी उद्यमशीलता तालिमको व्यवस्थापन गर्ने र उद्यमशीलताबाट चाहिँ नि स्वदेशमै स्थापित हुने। एकचोटि वैदेशिक रोजगारीमा जुन स्वदेशमा रोजगार नपाएको पीडाले गएको हुन्छ, त्यसपछि वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि त्यो श्रमिकले ल्याएको ज्ञान, सिप, पुँजी, प्रविधि, काम गर्ने कल्चर, यी सबैलाई हामीले एउटा चाहिँ पुँजीको रूपमा स्थापित गरेर स्थानीय पालिकामै काम गर्ने गरी उद्यमशीलता, मनोसामाजिक परामर्श र वित्तीय साक्षरताका क्लाससहित उद्यमशीलसँग जोडेर सिप तालिम दिने र उनीहरूले ल्याएको सिपलाई प्रमाणीकरण गर्ने काम पनि वैदेशिक रोजगार बोर्डले गर्ने गरेको छ।